देशलाई जोगी बनाउने, मान्छेलाई रोगी बनाउने एउटै क्याटेगोरीमा राख्न मिल्ने भाइरस हुन् भने सत्य बोल्न डराउने ठगलाई पनि सपोर्ट गरेर बाटो बाटोमा कराउने ती नेताको झोले कार्यकर्ताहरू मात्रै हुन्। र त्यसपछि बिना काममा चोक चोकमा थुप्रिने, कुरै नबुझिकन न्यायको लागि हुँ भन्दै बाटा बाटामा उफ्रिने ती नेपालका महाबेरोजगारीहरू मात्र हुन्। यदि यिनीहरूबाट देश विकास हुन्छन् भन्ने नेपाली जनताले आश गरिरहेको छ भने आजको समयमा नेपाली जनता सबैभन्दा ठुलो भ्रममा परिरहेको छ। यिनीहरूबाट कसै गरी पनि देश विकास हुन सक्दैन। यदि यतिखेरको समयमा नेपाल विकास गर्ने हो भने खुद नेपाली जनताबाट नै, स्थानीय तहबाट नै सुरुवात गर्न पर्ने हुन्छ। किनभने नेपालमा देश विकास गर्नका लागि न त स्रोत छ, न त साधन छ, न त पुँजी छ, न त दक्ष जनशक्ति नै छ, केही पनि छैन। यदि नेपालसँग पुँजी अर्थात् पैसा भइदिएको भए विदेशबाट दक्ष जनशक्तिहरूलाई लिएर आएर पनि देश विकास गर्न सकिन्थ्यो र त्यसपछि स्रोत र साधनलाई खरिद बिक्री गर्न पनि सकिन्थ्यो। तर आजको समयमा नेपालमा न त दक्ष जनशक्ति छ, न त स्रोत र साधन छ, न त आजको समयमा पोख्त पुँजी नै छ। त्यस कारणले गर्दा नेपाल विकास गर्ने हो भने आजको समयमा खुद स्थानीय तहबाट नै देश विकास गर्न सुरुवात गर्न पर्ने हुन्छ। त्यो भनेको सिर्फ एउटै मात्र टेक्निक छ, त्यो हो हर्क साम्पाङले सुरुवात गरेको जुन चाहिँ श्रमदान अभियानको सुरुवात। त्यो खुद नेताहरूलाई नै काम गर्न लगाउनु पर्छ, त्यो जनताबाट मात्रै होइन। यदि त्यति मात्रै गरिदियो भने मात्रै देश विकास हुने सम्भावना छ, नत्र भने नेपाल देश विकास होला भन्ने कसै गरी पनि आश गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो आजको समयमा, अहिलेको समयमा मेरो यो सन्ततिको लागि मात्र होइन, भावी सन्ततिको लागि पनि कसै गरी पनि देश विकास हुन्छ जस्तो मलाई लाग्दैन। यदि साँच्चै नै श्रमदान अभियानबाट एउटा स्थानीय तह विकास भएर जिल्ला र जिल्लाबाट प्रदेश, प्रदेश हुँदै देश नै विकास चाहिँ हुन सक्ने सम्भावना छ। नत्र भने यदि साँच्चै नै यही तरिकाबाट नेताले देश विकास गरिदिएला भन्ने आशमा बसिरहने हो भने कसै गरी पनि देश विकास हुन्छ जस्तो मलाई लाग्दैन। यही मेरो नितान्त विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.